तपाईँकै पूर्व अध्यक्ष, अहिले नेपाली कम्युनिस्ट पार्टीका संयोजक, पूर्व प्रधानमन्त्री प्रचण्ड पनि तपाईँकै चुनाव यो क्षेत्रबाट चाहिँ अहिले उम्मेदवारी दिनुभएको छ। उहाँसँग लड्न पर्ने होला। अब हजुरले उहाँसँग चाहिँ जित्ने चाहिँ आधारहरू के के हुन् त?
यस्तो हेर्नुहोस्, मैले यहाँको मैले धेरै ठाउँमा भनि पनि सकेको छु योभन्दा अगाडि। मैले यहाँका युवा विद्यार्थी साथीहरूसँग, यहाँका स्थानीय नेताहरूसँग मैले केही समय अगाडिदेखि नै यो छलफल चलाउँदै आइरहेको थिएँ। आगामी निर्वाचनमा चाहिँ मेरो उम्मेदवारी रहनेछ भन्ने विषय मैले प्रष्ट रूपमा योभन्दा केही समय अगाडिदेखि चाहिँ राखिआएको कुरा हो। र उहाँ चाहिँ अहिले आफ्नो सुरक्षित स्थान खोज्दै यहाँ आउँदा गर्दाखेरि यहाँको जनताले चाहिँ त्यो बुझिराखेका छन्। उहाँ अहिलेसम्म के अरे रोल्पा होइन, किर्तिपुर, सिराहा लगायतका गोर्खा लगायतका जिल्लाहरूमा चाहिँ उम्मेदवारी उठ्नुभयो। उहाँले बारम्बार भन्ने गर्नुहुन्छ यो मेरो चाहिँ एउटा खालको क्यारेक्टर पनि हो भन्ने खालले उहाँले व्याख्या गर्न खोजिराख्नु भएको छ। तर त्यो चाहिँ हामीले परिणामले हेर्ने कुरा हो। उहाँ उठेको निर्वाचनमा के चाहिँ ड्रास्टिक चेन्ज भएको छ होइन? उहाँ उठ्ने बित्तिकै के जिल्लाले नै कायापलटै भइहाल्ने हो त होइन? अहिले गोर्खा जिल्लाका त्यहाँका जनताले प्रश्न गरिरहेछन् उहाँलाई होइन, यो रुकुममा फेरि चाहिँ एकपटक रुकुमका सोझा जनतालाई चाहिँ फेरि झुक्क्याउने आउने होइन? उहाँले त अहिलेसम्म गरेको उहाँको त एउटा खालको परिचित उहाँ भइसक्नु भएको छ नि, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ उहाँ चाहिँ ढट्ने छल्ने भन्ने कुरामा त उहाँ त एउटा उपनामै पाइसक्नु भएको छ। त्यो उपनाम मैले भनिराख्नुपर्ने आवश्यकता त छैन होइन, त्यो उहाँको एउटा क्यारेक्टर छँदैछ। त्यस कारणले म यहाँ रुकुम जिल्लाको स्थानीय हुँ होइन, यो यही जिल्लाको स्थानीय भएको नाताले मैले अझ यहाँको समस्या यी सबै यावत विषयहरूमा चाहिँ म अलि बढी परिचित छु र मलाई यसले यहाँका समस्या र पीडाले बढी छुन्छन् मलाई होइन। यहाँका जनतालेहरूले पनि सहज तरिकाले चाहिँ मलाई चाहिँ चाहिएको खण्डमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। तर उनी चाहिँ एउटा महामानव जुन तरिकाको उनको परिचय दिन खोजिरहेछन् यहाँका जनताले। उहाँको अहिले चुनाव ताका पनि देखिहाल्यो होला, उहाँ तिन चारवटा कार्यक्रम बाहेक त्यसपछि यहाँको जनताले भेट्न पाउँछन् कि पाउँदैनन् भन्ने कुरा त अहिले केही चुनावकै बेलामा थाहा भइहाल्छ नि।
चाहिँ लामो समयसम्म प्रचण्डकै नेतृत्वमा रहेको पार्टीमा रहेर काम गर्नुभयो। अहिले चाहिँ हजुरहरू अलग हुनुभएको छ। यहाँले विभिन्न समयमा यहाँ हजुरले भने जस्तै चाहिँ सञ्चार माध्यममा लगायत थुप्रै ठाउँहरूमा चाहिँ आफ्नो खास किन चाहिँ म अलग भएँ भन्ने कुरा चाहिँ बताइसक्नु भएको छ। तर भर्खरै मात्रै आज संयोजक प्रचण्डले उम्मेदवारी दर्ता गरे पश्चात हामीले बाहिर सोधेका थियौँ, यसो यसो छ है, तपाईँलाई चाहिँ शहीद परिवारको तर्फबाट पनि चाहिँ तपाईँको विरुद्धमा उम्मेदवारी छ भन्दाखेरि उहाँको जवाफ चाहिँ त्यो अलिक क्लियर रूपमा चाहिँ उहाँले चाहिँ म धेरै टिप्पणी गर्न चाहेन, तर तपाईँ लगायत सबैलाई, तपाईँलाई मात्रै होइन, उहाँले चाहिँ के भन्नुभएको छ भने कसको कसको चाहिँ बुद्धिमा लगाएर चाहिँ उहाँहरू चाहिँ हिँड्नु भएको छ भनेर भन्नुभएको छ। के भन्नुहुन्छ यो कुरा?
त्यो उहाँले भन्ने त्यो लगाएको आरोप हो होइन, उहाँले आरोप अब चुनाव हो, चुनावमा आरोप अब लगाउन सक्नुहुन्छ उहाँले, त्यसलाई प्रमाणित गर्न म उहाँलाई चुनौती पनि दिन चाहन्छु। कसैको इसारामा चलेको छ कि के छ भन्ने कुरा उहाँले प्रमाणित गर्नुहोस्, साबित गर्नुहोस् होइन, त्यसपछि बहस गरौँला त्यो विषयमा। त के हो त भन्दाखेरि आज मैले जुन असन्तुष्टि राखिसकेको थिएँ होइन, मैले व्यक्तिगत असन्तुष्टिहरू मेरा आफ्ना कुण्ठाहरू पोखेको थिएन मैले प्रचण्डसँग। मैले एउटा जेन्युन मुद्दाहरू उठाएको थिएँ, म जस्ता पृष्ठभूमि भएका व्यक्तिहरूका मान्छेहरूका जेन्युन सवालहरू मैले उहाँसँग गरेको थिएँ। उहाँले चाहिँ त्यसको जवाब दिन सक्नु भएन र त्यसपछि मलाई कुनै पनि छलफलमा उहाँले चाहिँ बोलाउनुपर्छ, कुरा गर्नुपर्छ भन्ने महत्त्व ठान्नु भएन। त्यो विषयमा मैले यति मात्र भन्न चाहेँ।
के छ अब उहाँहरूले चाहिँ केही छलफलको वातावरण बनाउनु भयो भने तपाईँ चाहिँ उहाँसँग अहिले छलफलको लागि तयार हुनुहुन्छ कि नै? यो
छलफल गर्ने वातावरण भन्नाले अब मैले चाहिँ उहाँलाई राखेका कुराहरू जे जे छन् होइन, अब मैले मनोनयन पनि दर्ता गरिसकेँ एक्ज्याक्टली होइन।
अब त उहाँसँग लड्ने भनेर मनोनयन दर्ता गरिसक्नुभयो।
अब ती कुराहरू उहाँले सम्बोधन गर्नुहोस्, उहाँकै हितको लागि भनेको कुराहरू हुन्। म चुनाव लड्छु उहाँसँग। अब
हस्
उहाँहरूको कस्तो छ भने कम्युनिस्ट त त्याग्ने र शहीद भन्ने भन्ने खालको आरोप छ तपाईँलाई, खासमा के हो?
त्यो उहाँहरूको आरोप हो, त्यो पनि आरोप हो होइन। अब उहाँहरूलाई के लाग्छ भन्दाखेरि कम्युनिस्टको ठुलो रातो झन्डा हँसिया हतौडा गरेको झन्डा बोकेपछि कम्युनिस्ट भएर कम्युनिस्टको व्यापार गर्न सकिन्छ भन्ने लाग्छ होइन। नाम चाहिँ कम्युनिस्ट राखिसकेपछि नाम चाहिँ कम्युनिस्टको गरी खान ब्याज चाहिँ खान पाइन्छ भन्ने उहाँहरूलाई लाग्छ। तर मेरो के हो भन्दाखेरि मलाई कसैले म झन्डा बोकेर अथवा यो व्यानर बोकेर त्यसले चाहिँ म कम्युनिस्ट हुँदिनँ भन्ने मेरो हो। मलाई अरू कसैले कम्युनिस्ट भनिदियोस् होइन, त्यो झन्डाले त्यो ब्यानरले मलाई कम्युनिस्ट भनिराख्नुपर्ने आवश्यकता छैन। त्यही भन्नु।
हस् हस्।